केटाहरूलाई ब्लक हानिदिन्छु अब है केटी। सब केटाहरूले I love you I love you भनेर सताइराख्छन्। अब के गर्ने, ब्लक हानिदिन्छु है केटी मैले सबलाई। अब ठिक भने दिदी तैँले मेरो बोयफ्रेन्डलाई चाहिँ डिलिट नहान्नु है दिदी। किन नहान्ने तेरो बोयफ्रेन्डलाई डिलिट? तेरो फेसबुकमा एड गर न, मेरो फेसबुकमा एड गरेर राखेको छ घरि घरि सताइराख्छ, कता गई कता गई भन्छ घरिघरि। तेरो फेसबुकमा एड गर केटी, अहिले भन्दैछु मैले। होइन कि दिदी त्यस्तो कुरा, मेरो फेसबुकमा दोस्रै गर्लफ्रेन्ड छ कि दिदी, त्यही कारणले नएड गरेको के। एउटाले धोका दियो भने अर्कोले त सँग बिहे गरौँला। धेरै केटाहरूको पछि नलागे केटी, अहिले भन्दैछु मैले, एउटै गर्लफ्रेन्ड बना, नत्र भने धोका खालिस् धोका। वाउ दिदी मैले धोका खान्छु? म जस्तो केटीले कहाँ धोका खान्छ। ल ल ठिक छ दिदी, खै अनलाइनमा आएको छ कि हेर त खै दिदी प्लिज।
ए मुजी तेरो गर्लफ्रेन्ड त अनलाइनमा छ त। के रे मेरो गर्लफ्रेन्ड अनलाइनमा रे? साइड लाग्न मुजी, साइड लाग्न, म कुरा गर्छु। फुट्टाइदिन्छु कम्प्युटर सम्प्युटर, त्यता उभिएर भन के लेख्नु पर्ने हो भनेर। ल ल ल ठिकै छ मुजी, कुरा गर्न पनि दिन्न राम्रोसँग। भन्दे के छ मैया हालखबर भन त खै। मैया तिम्रो कतिवटा गर्लफ्रेन्ड छ भन त खै। 60 लाख मुजी, जे पेटी लेख्छ मेरो गर्लफ्रेन्डलाई, उताबाट रिसाउँछ फेरि उसले। हल्का रमाइलो गर्नुपर्छ कि मुजी, बुझ्दैनस्? गर्लफ्रेन्ड भनेर भाउ दिन्छस्, अनि पछि तेरो गर्लफ्रेन्डको कतिवटा बोयफ्रेन्ड छ भनेर ट्राई हान्नु परेन मुजी। विचार बुझ्नुपर्छ कि कहिलेकाहीँ केटीहरूको पनि। साइड लाग्न यार, साइड लाग्न यार, म कुरा गर्छु क्या यार। ल ल तै गर कुरा गर मुजी। ए हेडफोन चाहिँ दिन्न है तँलाई मैले कानमा लगाउने।
तिम्रो कतिवटा गर्लफ्रेन्ड छ भन्छ तेरो बोयफ्रेन्डले, के गर्छ सब धोका दिन्छ अब यसले तँलाई। खै दिदी म पनि हेरौँ, हेर दिदी खै तिम्रो कतिवटा बोयफ्रेन्ड छ अरे। तेरा बाजे अब तेरो भन्ने दिदी मेरो 100वटा गर्लफ्रेन्ड छ भनेर भन्दै, मेरो 200वटा गर्लफ्रेन्ड छ। ल गयो मेसेज है मोरी।
हेर मुजी, हेर मुजी कम्प्युटरमा तेरो गर्लफ्रेन्डको बोयफ्रेन्ड 200वटा छ अरे। मर्छस् मुजी त पनि हार्ट एट्याक आएर। नो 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 यार, त मुजीको लाग्दा मेरो गर्लफ्रेन्ड उताबाट रिसा छ, चुप लागेर बस है। अब बोले पनि हानिदिन्छु मुजी। ल लेख्छु म अब, नहेर यता। मेरो मैया नरिसाउन, मैले त्यत्तिकै पो भनेको। ल अनि खाना खानुभयो? चुप लाग मुजी, ऊ बिना मर्छ क्या अब आफ्नो गर्लफ्रेन्ड बिना। ल ल कुरा गर, म हेर्दै रहन्छु।
तेरो बोयफ्रेन्डको मेसेज आयो त, मैया नरिसाउन ल अरे, त्यत्तिकै पो भनेको अरे। अहिले ठेगानामा आयो त्यो केटा दिदी, ठेगानामा आयो है दिदी त्यो। अब त्यसलाई भन्दै ठिकै छ हजुरको सुनाइयो भन्। केटी आफै लेख है मेसेज, म गएँ अब आफ्नो बोयफ्रेन्डलाई भेट्न। धेरै ट्याउ ट्याउ नगर, आफै लेख केटी। अहिले भन्दै मैले मेरो बोयफ्रेन्डले उता बोलाएको छ मलाई भेट्न, म एकैचोटि लेखिदिन्छु मेसेज, त्योपछि आफै लेख्नु है। म त यहाँ ठिकै छु, हजुरको सुनाइयो राजा। ल भयो, ल त म गएँ है बहिनी। ल ल दिदी जानु भिनाजुलाई भेट्न, म आफै कुरा गर्छु म आफ्नो बोयफ्रेन्डसँग।
म त यहाँ ठिकै छु, हजुरको सुनाइयो राजा अरे। हेर मेरो गर्लफ्रेन्डले के भन्छ, यति मजाले कुरा गर्ने गर्लफ्रेन्डलाई भड्काइदिन्छ यार कतिखेर। त मुजी 60 लाख भनेको 60 लाख के, अब गइहाल त यहाँबाट। फस्ने बस त मुजी केटीको जालमा। ल ल ठिकै छ, म जान्छु, मेरो तल उता दोकानमा काम छ मेरो उतातिर, म जान्छु ल, आफै कुरा गर्नु एक्लै। गयो खाली पुगेर भड्काएर मेरो गर्लफ्रेन्डलाई कति मजासँग कुरा गर्छ। अब लेख्छु अनि भेट्ने भेट्ने भन्छौ, कहिले भेट्ने हो म यहाँ?
ला यो केटाले भेट्ने भन्छ, अब लेख्छु किन भेट्नु पर्ने हो हजुरलाई?
किन भेट्नु पर्ने हो भन्छ त यार, म यहाँ गर्नु परेन भने के? एक दिन होटलमा भेट्न आउन, त्यो पारेको होटलमा के म यहाँ। ल
के रे म यहाँ गर्नु पर्यो रे? अस्तिको भ्यालेन्टाइनको दिनमा कहाँ गएको थियो?
हल्का बिजी थिएँ के म यहाँ भ्यालेन्टाइनको दिनमा, दिन त्यस्तै गयो के, त्यही कारणले म भेट्न आएन के। भोलि आउनु के म यहाँ, भोलि भेटौँला, माया पनि गरौँला ल।
के काम थियो कि त्यस्तो? भन न मलाई, मलाई नभन्ने काम कस्तो हो भन न छिटो।
ए यार यस्तो कुरा पनि भन्नुपर्छ यार, मेरो साइकलको चेन फुत्किया थियो यार, त्यही कारणले म आएन के, साइकल बनाउन गएको थिएँ। ल
साइकल बिग्रिएको थियो रे? ल ल ठिकै छ, भोलि मलाई भेट्ने हो पक्कै? ल त मलाई भेट्ने भए म आउँछु, कहाँ भेट्नु पर्ने हो?
ओके, मेरी मायाले त भेट्ने कहाँ भेट्न आउने भन्छ यार। भोलि मलाई त्यो पारीको लभली होटलमा आउनु भेट्न। ल ल त बाई।
हस् हुन्छ, सेम टु, भोलि पक्कै भेट्नु।